धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्कराज राई विजयी हुनुभएको छ। उहाँले 14,183 मत ल्याउँदै विजयी हुनुभएको हो। गठबन्धनबाट काङ्ग्रेसका किशोर राईले 11,998 मत प्राप्त गर्नुभयो। पूर्व उपमेयर एवं एमालेकी मन्जु भण्डारीले 9,735 मत प्राप्त गर्नुभयो। उपमेयरमा गठबन्धनबाट माओवादीका आइन्द्र विक्रम बेगाले 14,148 मत ल्याउँदै विजयी हुनुभएको छ। विराटनगरको मेयर पदको 21,358 र उपमेयरमा 34,167 मत बद्दर भएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार मेयर पदमा सद्दर मत 68,036 छ। उपमेयरमा भने सद्दर मत 55,229 छ। सबैभन्दा बढी वडा नम्बर 6 मा मेयर र उपमेयरको मत बद्दर भएको निर्वाचन आयोगले जनाएको छ। मत परिणाम सार्वजनिक भइरहँदा विभिन्न ठाउँमा बागी उम्मेद्वारले जितेका मत परिणाम सार्वजनिक भइरहेका छन्। महोत्तरीको बर्दिवास नगरपालिकामा काङ्ग्रेसले टिकट नदिएका प्रहलाद कुमार छेत्रीले अन्तत मेयरमा चुनाव जितेरै छाड्नु भएको छ। यस्तै रुकुमको त्रिवेणी गाउँपालिका 1मा माओवादीले टिकट नदिएका सुन्दर ओली र झापाको गौरादह 3मा एमालेका दिलीप भण्डारी लगायतले पनि वडाध्यक्षमा जित हासिल गर्नुभएको छ। सरकारले रासायनिक मल खरिद गर्नका लागि वर्षेनी अरबौं रुपैयाँ खर्च गर्ने गरेको छ, तर खेती गर्ने समयमा मलको हाहाकार हुने गरेको छ। ठेकेदारले समयमा मल खरिद नगर्दा किसानले अनुदानको मल समयमा नै नपाउने अवस्था सिर्जना भएको सरकार पक्षको दाबी छ। कहिले ठेकेदारले समयमा मल नल्याउने र कहिले मल नै खरिद गर्न नपाउने जस्ता समस्या रहेको साल्ट ट्रेडिङले जनाएको छ। भारतले गहुँ विभिन्न देशमा पठाउन रोक लगाएपछि नेपाली बजारमा गहुँ, मैदा र सुजीको पिठो साथै गाईको दाना अर्थात् चोक्करको अभाव हुने भएको छ। नेपालका सरकारी अधिकारीहरूले भने देशमा अभाव सिर्जना हुन नदिन कूटनीतिक तहबाट समाधानको उपाय खोज्ने बताएका छन्। नेपालमा उत्पादित गहुँले जेठ महिनाभर बजारको माग धाने पनि असारदेखि गहुँमा आधारित उपभोग्य उत्पादनहरूको अभाव हुन सक्ने नेपाल पिठो मिल सङ्घले जनाएको छ। काठमाडौँ सहरका सडक छेउछाउको वृक्षारोपणसँगैको हरियालीले यहाँको सुन्दरतालाई केही हदसम्म भए पनि बढाएको छ। केही दिनको वर्षाले काठमाडौँका सडक किनारामा हरियाली देखिएको छ। राता, पहेँला, निला, बैजनी फुलले सडकलाई सिँगारी जे देखिन्छ। ठाउँ ठाउँमा फोहोरको डङ्गुर भए पनि चक्रपथ, माइतीघर, बानेश्वर लगायत मुख्य सडक साँच्चै नै सुन्दर देखिएका छन्। रुसले युक्रेनको मारिउपोल सहरमा कब्जा गरेको दावी गरेको छ। युक्रेनको बन्दरगाह सहर मारिउपोल कब्जा गर्न रुसी सेनाले लामो समयदेखि घेराबन्दी गर्दै निरन्तर आक्रमण गरिरहेको थियो। 531 युक्रेनी सैनिकले छोडेसँगै मारिउपोल सहर र स्टिल प्लान्टमा विजय प्राप्त गरेको रुसको दावी छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अन्तिम रक्षकलाई उक्त ठाउँ छोड्न निर्देशन दिएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका बलिङ प्रशिक्षक धम्मिका प्रसादलाई अमेरिकाले भिसा दिन अस्वीकार गरेको छ। विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको श्रृङ्खला खेल्न नेपाली टोली अमेरिका जाँदैछ, तर कोलम्बोमा रहेको अमेरिकी दूतावासले श्रीलङ्काका पूर्व खेलाडी र अहिलेका नेपाली बलिङ प्रशिक्षक धम्मिका प्रसादलाई भिसा दिन अस्वीकार गरेको हो।